माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, म आज यस सम्मानित सदनमा बागमती प्रदेश सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम उप आफ्नो केही विचारहरू राख्ने अनुमति लिन चाहन्छु। सभामुख महोदय, सरकारले ल्याएको यो नीति तथा कार्यक्रम अत्यन्तै मेहनत गरेर ल्याएको छ। यसले बागमती प्रदेशका जनताको मनोभावनाको प्रतिनिधित्व गर्दै समृद्ध नेपाल, सुखी नेपाली बनाउने लक्ष्यतर्फ अगाडि बढेको छ। जनताको आशा र भरोसालाई यसले सम्बोधन गर्छ भन्ने विश्वास मैले लिएकी छु। सभामुख महोदय, प्रदेश सरकारले हरेक वर्ष ल्याउने यस प्रकारको नीति तथा कार्यक्रम जनचाहना अनुरूप नै आउँछ र कार्यान्वयनमा जान्छ। तर संसदीय अभ्यास यस्तो छ कि प्रतिपक्षी सांसदज्यूहरू यो भएन, त्यो भएन, प्रष्ट भएन भनिरहनुहुन्छ। यस्ता विरोधका भाका सधैँ नै हालिरहनुहुन्छ। आखिर किन? यो त केवल पालाको पैँचो जस्तो न हो। के यो प्रतिपक्षको धर्म नै हो त? सभामुख महोदय, यस नीति तथा कार्यक्रम राम्रो हुँदाहुँदै पनि कतिपय कुराहरू छुट अछुट हुन जान्छ। तसर्थ म यस नीति तथा कार्यक्रमलाई अझ उत्कृष्ट बनाउन केही सुझावहरू दिन चाहन्छु। सभामुख महोदय, नैतिक शिक्षा आजको आवश्यकता भन्ने नाराका साथ विद्यालय स्तरमा नैतिक शिक्षा तथा संस्कृत शिक्षालाई आवश्यक प्रवर्धन गर्ने कुरा समावेश हुन जरुरी छ। त्यसैगरी युवाहरूलाई विदेश जान रोक्नको लागि स्वदेशमै बस्नको लागि विद्यालय स्तरमा नै व्यावसायिक शिक्षा तथा तालिम वा व्यावसायिक शिक्षा दिने गरी पाठ्यक्रममा समावेशको नीति अवलम्बन गर्न जरुरी छ। सभामुख महोदय, स्वास्थ्य नागरिकका लागि आवश्यक योग, ध्यान तथा व्यायाम र योग साधनका कुराहरू निकै राम्रो आएको देखिएको छ। योग ध्यान केन्द्रको व्यवस्थापन हुने तर्फ नीति तथा कार्यक्रम समावेश गर्दै योगका कारण यो प्रदेश पर्यटकीय प्रदेश बनोस्, मेरो शुभकामना छ। त्यसैगरी सहरी बस्तीका साथ अव्यवस्थित तरिकाबाट कवाडी वस्तुहरू थुपार्ने र दुर्गन्धित वातावरण बनाइएको छ। साथै बजारी सौन्दर्यकरणका लागि फोहोर मैला र कवाडीले जिस्काइराखेको छ। त्यस्ता फोहोरलाई स्रोतमा छुट्याएर व्यवस्थापन गर्ने वैज्ञानिक विधिबारे कतै पनि उल्लेख छैन भने कवाडी नीति पनि बनाउन अति जरुरी देखिएको छ। सभामुख महोदय, प्रदेशभित्र दैनिक चल्ने भाडाका सवारी साधन अति नै अस्तव्यस्त अव्यवस्थित ढङ्गबाट चलेको र भाडा दर रेटमा मनोमानी भएको देखिएको छ। त्यसैले गर्दा उपभोक्ताहरू अति नै मारमा देखिएको छ। त्यस्तै बसको सिट जन क्षमताभन्दा बढी राख्न नपाउने र दुर्गन्धमुक्त सिटहरूलाई सफा र स्वच्छ राख्न तर्फ पनि ध्यान दिन जरुरी देखिएको छ। सभामुख महोदय, विगतमा सरकारले ल्याएको गृहिणी महिला सशक्तिकरणको लागि सञ्चालन गरेका कार्यक्रम जनसमुदाय तथा जनप्रतिनिधि माननीयहरूसँग कुनै पनि समन्वय नभएको कारण व्यापकता आएको देखिएको छैन। त्यसैले यसलाई प्रभावकारी कार्यान्वयनको व्यवस्था गर्न जरुरी देखिएको छ। कृषितर्फ गृहिणी महिलाहरूको लागि सहरमा कौशी खेती तथा गाउँघरमा करेसाबारी कार्यक्रम समावेश गर्न पनि यस सम्मानित सदनमा सभामुख मार्फत सुझाव दिन चाहन्छु। अत यो प्रदेशले ल्याएको 2081-82 को नीति तथा कार्यक्रम प्रदेशका सम्पूर्ण जनताको माझ समावेशी तौर तरिकाले कार्यान्वयन होस्, मेरो शुभकामना छ। धन्यवाद।